राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध देशका विभिन्न जिल्लामा सहकारी ठगीको आरोप लाग्यो। गीतेन्द्र बाबु राई अर्थात् जीवीसँग ग्यालेक्सी 4K टेलिभिजनमा गरेको सहकार्यले रविलाई थुनामा समेत पठायो। राजनीतिक कोर्स परिवर्तन भएसँगै रविलाई यस्ता मुद्दाबाट राहत मिल्न थालेको छ। तत्कालीन महान्यायाधिवक्ता सविता भण्डारीले रवि लामिछाने विरुद्ध विभिन्न जिल्लामा चलेका सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध जस्ता मुद्दामा सहकारी ठगी मात्रै कायम गर्नुपर्ने गरी संशोधन गर्न बाटो खुल्ला गर्ने पहल गरिन्। त्यसपछि जिल्ला अदालतहरूले गरेको सुनवाईको क्रममा यस्ता आदेशभन्दा पहिले सर्वोच्च अदालतलाई देखाइयो। सर्वोच्च अदालतको नेतृत्वमा आएको बदलावसँगै धेरै कुरा बदलिन थालेका हुन्। हुन त सर्वोच्च अदालतका प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले एक कार्यक्रममा सरकारसँग सहकार्य गरेर अघि बढ्ने अभिव्यक्ति दिएपछि उनको आलोचना भइसकेको छ। सरकारसँग सहकार्य गर्ने कुरा शक्ति पृथकीकरणको सिद्धान्त बाहिर हुने भन्दै उनको आलोचना चलिरहेका बेला कास्की जिल्ला अदालतले रवि लामिछाने विरुद्धका दुई अपराध आरोप संशोधन गर्ने महान्यायाधिवक्ताको कार्यालयको निर्णयलाई स्वीकार गरेको हो। शुक्रबार न्यायाधीश हिमलाल बेलबासेको इजलासले फैसला गर्दै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुर झिक्ने निर्णयलाई सदर गरेको हो। यो सँगै अब रवि लामिछाने विरुद्ध सहकारी ठगीको मुद्दा मात्रै चल्नेछ। आदेशमा टेकिएका कारणहरू के के छन्? रवि विरुद्ध अभियोजन गर्दा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको थिएन। पीडितको जाहेरीमा पनि दुई कसुरको आरोप देखिँदैन। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुर नजिकैमा पीडित र पीडकबीच मिलापत्रबाट बचत फिर्ता गराउने प्रक्रिया कठिन बन्छ र फिर्ता पाउन नसक्ने स्थिति बन्छ। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुर झिक्दा न्यायको मूल मर्म पराजित हुने देखिन्न। अभियोजनको मनसायमा कुनै दुराशय नदेखिए जाहेरवाला र अभियोग लगाइएका व्यक्तिहरू दुवै पक्षको हक अधिकारप्रति संवेदनशील बनेको देखिन्छ। यसरी अदालतले आधार कारण देखाउँदै दुई गम्भीर कसुर फिर्ता गर्ने आदेश गरेको छ भने रविले कास्की जिल्लाको हकमा अब सहकारी ठगी मुद्दामा मिलापत्रको आधारमा समेत आफू विरुद्धको कसुर उन्मुक्ति प्राप्त गर्न पाउनेछन्। यो सँगै अब रवि लामिछाने सहित कास्कीको सूर्यदर्शन सहकारीका सबै प्रतिवादीमाथि लगाइएका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुर फिर्ता हुने भएको छ। जीवी राई र छविलाल जोशीलाई पनि राहत। रवि लामिछानेको हकमा मात्रै संशोधन गर्ने निर्णय गरेपछि चौतर्फी आलोचना र विरोध खेपेकी तत्कालीन महान्यायाधिवक्ता सविता भण्डारीले दोस्रो पटक जीवी राई, छविलाल जोशी सहितको हकमा समेत यस्तो निर्णय गरेकी थिइन्। त्यसपछि कास्की अदालतले गरेको फैसलाको आधारमा पनि अब जीवी राई र छविलाल जोशीको हकमा समेत सहकारी ठगीको मात्रै मुद्दा चल्नेछ।